राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन आजबाट सुरु हुँदै प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछानेले उद्घाटन सत्रमा सम्बोधन गर्ने। महाधिवेशनमा प्यानल वा गुटबन्दी गरे उम्मेद्वार नै खारेज हुने। महाधिवेशनको पूर्व सन्ध्यामा नेताहरूलाई स्वस्थ प्रतिस्पर्धा गर्न सभापति लामिछानेको अपील। महाधिवेशनको सुरक्षालाई मध्यनजर गर्दै 1087 प्रहरी परिचालन, चिकित्सक सहित 3 एम्बुलेन्स तयारी अवस्थामा राखियो। रासोपाको महाधिवेशनका लागि प्रतिनिधिबाट उठ्यो करिब 2 करोड रकम। प्रधानमन्त्री बालेन्द्र शाह रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा सहभागी। सर्वोच्चको कडा आदेश, बचत फिर्ता गराउन सहकारी सञ्चालकको सम्पत्ति नै जफत गर्नु। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको 100 दिनको कार्य सम्पादनको विषयमा औपचारिक समीक्षा गर्ने। विप्लव नेतृत्वको नेकपाका 10 केन्द्रीय सदस्य सहित 12 जनाले दिए सामूहिक राजीनामा। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालद्वारा अर्को कडा धम्की, समयमा काम नगर्ने ठेकेदारलाई थुनेर बाटो छेकेर वा कुटेर भए पनि काम लगाउनु। क्यान्सर बिरामीका लागि राहत, औषधि व्यवस्था विभागले सार्वजनिक गरियो औषधि पाइने अस्पतालको सूची। पाथिभरा अध्ययन कार्यदल गठन गर्ने सरकारको निर्णयप्रति राजेन्द्र महतोद्वारा स्वागत व्यक्त। विभिन्न होल्डिङ सेन्टरमा रहेका बालबालिकाको आवास, मनोरञ्जन र शिक्षाका लागि सरकारको पहल सकारात्मक रहेको बालबालिका सम्बन्धी संस्थाहरूको अध्ययनले देखायो। सडक भाँसिने क्रम नरोकिएपछि मेची राजमार्गमा रातको समयमा सवारी सञ्चालनमा रोक। बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्म ठूला साना सवारी साधन सञ्चालन गर्न नपाइने। हेटौडा कपडा उद्योग चलाउनका लागि प्रधानमन्त्री कार्यालय अग्रसर, सरसफाई कार्यको थालनी। घरको नक्सा पास गर्ने र सम्पन्न प्रमाणपत्र दिने प्राविधिक एउटै हुन नपाउने सरकारद्वारा स्थानीय तहलाई परिपत्र। त्रिवी र कृषि विश्वविद्यालयबीच सम्पत्ति हस्तान्तरण प्रक्रिया अघि बढाइसकेको शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। रासोपाले महाधिवेशनका लागि चन्दा संकलन नगरेको प्रवक्ता मनिष शाहद्वारा प्रश्नोक्ति। रासोपा महाधिवेशनमा नेकपाका अध्यक्ष प्रचण्ड नजाने, नेकपाबाट वर्षमान पुन जाने तय। सरकारले महिलालाई लक्षित गरी 7वटै प्रदेशमा ब्लू बस सञ्चालनको तयारीलाई अघि बढायो। कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी जिन्सी सामान हिनामिना भएको भन्दै उजुरी दर्ता। जेनजी आन्दोलनका क्रममा 30 थान ल्यापटप र 14 थान मोबाइल जलेको भनी दावी गरिए तापनि वास्तवमा नजलेको र कर्मचारीले व्यक्तिगत प्रयोगका लागि घर लगेको आशंका व्यक्त। सदर चिडियाखाना जाउलाखेलमा बर्ड फ्लू संक्रमणको सूचना लुकाएको आरोपमा चिडियाखानाका प्रमुख सत्यनारायण शाह छानबिनमा तानिए। विदेश खबरमा अमेरिका इरानबीच थप वार्ताको पहल गर्न पाकिस्तानी गृहमन्त्री इरानमा। कतारले उपहार दिएको बोइङ विमान अब एयरफोर्स वान भएको अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा सार्वजनिक। र जापानले जुलाईदेखि भिजा शुल्क 5 गुणा वृद्धि गर्ने। यी हुन् आजका मुख्य मुख्य हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार महिनाको 7 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुन महिनाको 21 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन आजदेखि भरतपुरमा सुरु हुँदैछ। 3 दिनसम्म चल्ने उक्त महाधिवेशनको सम्पूर्ण तयारी पूरा भइसकेको छ। महाधिवेशनको भव्य उद्घाटन सत्र आज दिउँसो 2 बजे भरतपुर महानगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा विशेष समारोहका बीच हुँदैछ। उद्घाटन समारोहका लागि जर्मन प्रविधिमा आधारित अत्याधुनिक वाटरप्रुफ डोम निर्माण गरिएको छ। उद्घाटन सत्र सकिएपछि महाधिवेशनको बाँकी बन्द सत्र भने चितवन उद्योग संघको औद्योगिक प्रदर्शनी केन्द्रमा सञ्चालन गरिनेछ। महाधिवेशनमा भाग लिन पार्टी सभापति रवि लामिछाने सहितका केन्द्रीय नेताहरू, प्रतिनिधि तथा पर्यवेक्षकहरू चितवन पुगिसक्नु भएको छ। त्यस्तै प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आज नै चितवन आउने कार्यक्रम रहेको छ। उद्घाटन सत्रलाई प्रधानमन्त्री शाह र सभापति लामिछाने दुवैजनाले विशेष सम्बोधन गर्ने कार्यतालिका रहेको छ। असार 9 गतेसम्म चल्ने यस महाधिवेशनले रासोपाको नयाँ नेतृत्व पनि चयन गर्नेछ। महाधिवेशनमा केन्द्रीय समितिको आकार 131 सदस्यबाट बढाएर 151 वा 158 सदस्य बनाउने गरी विधान संशोधनको प्रस्ताव समेत लैजाने तयारी गरिएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले महाधिवेशनलाई मर्यादित बनाउन विशेष निर्वाचन आचार संहिता 2083 जारी गर्दै आकांक्षीहरूलाई प्यानल बनाएर चुनाव लड्न निषेध गरेको छ। सम्भावित निर्वाचनका लागि ई भोटिङ मेसिनको समेत व्यवस्था गरिएको छ, जसमा मुख्य पदहरूमा सर्वसम्मतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयास भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ।
रासोपा सभापति रवि लामिछानेले स्वस्थ प्रतिस्पर्धा गर्नका लागि पार्टीका नेताहरूलाई अपील गर्नुभएको छ। महाधिवेशनको पूर्व सन्ध्यामा हिजो भरतपुरको दियालो फुडल्यान्डमा बसेको केन्द्रीय समितिको अन्तिम बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पार्टी जहाँ आएको छ यहाँहरूको अनवरत साथ, विश्वास र मेहनतका साथ आएको हो। सभापति लामिछानेले भन्नुभयो, त्यसकारण म साथीहरूलाई स्वतः स्वस्थ प्रतिस्पर्धाका लागि आग्रह गर्न चाहन्छु। स्वस्थ प्रतिस्पर्धाबाट हामी नयाँ उचाइमा पुग्नेछौँ। केन्द्रीय सदस्यको भूमिकामा रहे पनि, साधारण सदस्यको भूमिकामा रहे पनि वा अन्य भूमिकामा रहे पनि आफूलाई जिम्मेवार भूमिकामा आफूलाई अघि बढाउने कुरा आफूमा विश्वस्त रहेको लामिछानेको भनाइरहेको थियो। तपाईहरूको यो अनुभव यो समाजले सकारात्मक रूपमा प्राप्त गर्ने कुरामा आशा र भरोसा राखेको छ। म र मेरो नेतृत्वमा विश्वास गरिदिनु भएकोमा, अप्ठ्यारो पर्दा चोट लाग्दा हामी छौँ भनेर उभिनु भएकोमा धन्यवाद दिन चाहन्छु, लामिछानेले भन्नुभएको छ। यसैबीच महाधिवेशनको सुरक्षाका लागि 1087 जनपद प्रहरी परिचालन गरिँदैछ। महाधिवेशनको सुरक्षालाई मध्यनजर गरी उच्च सुरक्षा व्यवस्था अपनाउन लागि जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख रामेश्वर पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार महाधिवेशनको सुरक्षाका लागि 1087 जनपद प्रहरी परिचालन गरिनेछ। उहाँले महाधिवेशनको खुल्ला पत्र र बन्द सत्रका लागि छुट्टा छुट्टै सुरक्षा रणनीति बनाइएको पनि जानकारी दिनुभएको छ। सडकमा ट्राफिक व्यवस्थापनका लागि 165 ट्राफिक प्रहरी परिचालन पनि गरिनेछ। त्यस्तै महाधिवेशन उद्घाटन सत्रमा 3वटा सुविधा सम्पन्न एम्बुलेन्स सहित चिकित्सक, नर्स र पारामेडिक्सको व्यवस्था गरिएको महाधिवेशन स्वास्थ्य उपसमितिका प्रमुख रहनुभएका डाक्टर मनोहर प्रधानले जानकारी दिनुभएको छ। उहाँले 3वटा मध्ये एउटा एम्बुलेन्स महाधिवेशनको स्टेज नजिकै भिआइपीहरूका लागि हुनेछ भने बाँकी 2वटा अन्य सहभागीहरूका लागि हुने गरी व्यवस्थापन गर्न लागि छ। आकस्मिक उपचारका लागि आवश्यक औषधि किटहरूसहित आकस्मिक सेवा दिइरहेका चिकित्सकहरू राखिने डाक्टर प्रधानले जानकारी दिनुभएको छ। रासोपा महाधिवेशनमा सहभागी हुनका लागि करिब 4000 प्रतिनिधिले सहभागिता शुल्क बुझाएका छन्। रासोपाले प्रति प्रतिनिधि 5000 शुल्क तोकेको छ। महाधिवेशनको पूर्व सन्ध्यामा उपसमिति संयोजक लिमा अधिकारीले यसबारे केन्द्रीय समिति बैठकलाई जानकारी गराउनु भएको थियो। उहाँका अनुसार 3990 प्रतिनिधिले सहभागी शुल्क बुझाएका छन्। 5000का दरले प्रति प्रतिनिधिबाट मात्र 1,79,50,000 रकम उठेको छ। उक्त संस्थागत निर्वाचन आयोगलाई बुझाइएको र रुजु गर्ने प्रक्रियामा रहेको पनि उहाँले बताउनु भएको छ। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा प्रधानमन्त्री बालेन्द्र शाह पनि सहभागी हुनुभएको छ। जावलाखेलमा विशेष समारोहका बीच मच्छिन्द्रनाथको भोटो देखाइएपछि रातो मच्छिन्द्रनाथको रथयात्रा पनि औपचारिक रूपमा सम्पन्न भएको हो। भोटे जात्रा समारोहमा राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेल सरिक भई मच्छिन्द्रनाथको भोटो अवलोकन गर्नुभएको थियो। सोही अवसरमा राष्ट्रपति पौडेलले मच्छिन्द्रनाथको दर्शन गर्दै प्रसाद ग्रहण गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री शाह लगायतले पनि उपस्थिति जनाउनु भएको थियो। मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट जावलाखेल पुर्याइएको 4 दिनपछि भोटो देखाउने जात्रा हुने परम्परा अनुसार भोटो जात्रा कमाइएको हो। मणि, माणिक, रत्न आदि बहुमूल्य वस्तु जडित भोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन सार्वजनिक रूपमा देखाउने गर्दछ। प्रधानमन्त्री बालेन शाहले सरकारी निवास बालुवाटारमा प्रयोग हुँदै आएको प्लास्टिक पानी बोतल प्रयोग तत्काल रोक्न कडा निर्देशन दिनुभएको छ। अबदेखि मेलम्ची खानेपानीलाई प्रत्यक्ष रूपमा धाराबाट प्रयोग गर्ने व्यवस्था मिलाइने भएको छ। निर्देशनपछि सम्बन्धित निकायहरू सक्रिय बनेका छन्। पानीको गुणस्तर परीक्षण, पाइपलाइन निरीक्षण तथा ट्याप व्यवस्थापनका काम तीव्र गतिमा अघि बढाइएको छ। प्राविधिक टोलीले बालुवाटारको प्रारम्भिक निरीक्षण समेत सम्पन्न गरिसकेको छ। सरकारी स्रोतका अनुसार यो कदम प्लास्टिक प्रदूषण घटाउने, सरकारी खर्च कटौती गर्ने र मेलम्ची खानेपानी प्रणालीप्रति जनविश्वास बढाउने उद्देश्यले लिएको हो। नियमित परीक्षणपछि मेलम्ची पानी उपयुक्त मापदण्डमा रहेको र सही वितरण प्रणाली भएमा सुरक्षित रहेको पनि अधिकारीहरूले बताएका छन्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले मकालु वरुण क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मकालु बेस क्याम्प ट्र्याकको विस्तृत यात्रा तालिका सार्वजनिक गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा आज एउटा भिडियो अपलोड गर्दै 17 दिनको मकालु बेस क्याम्प ट्र्याकको विस्तृत यात्रा तालिका सार्वजनिक गर्नुभएको छ। प्रधानमन्त्री बालेनले फेसबुकमा मकालु वरुण उपत्यकालाई पूर्वी नेपालको आकर्षक हिमाली गन्तव्यका रूपमा चित्रण गर्नुभएको छ। उक्त क्षेत्र प्राकृतिक सौन्दर्य, जैविक विविधता तथा हिमाली दृश्यावलोकनका दृष्टिले नेपालको महत्वपूर्ण पर्यटकीय सम्पत्ति भएको भनी उल्लेख गर्नुभएको छ।
सर्वोच्च अदालतले सहकारी क्षेत्रमा देखिएको संकटलाई प्रणालीगत विफलता भन्दै पीड़ितको बचत फिर्ता सुनिश्चित गर्न कडा निर्देशनात्मक आदेश जारी गरेको छ। प्रधान न्यायाधीश कुमार रेग्मी र मेघराज पोखरेलको इजलासले दोषी ठहर भएका सहकारी सञ्चालक र ऋण अपचलनकर्ताको सम्पत्ति जफत गरेर सहकारी पीड़ित राहत कोष स्थापना गर्न सरकारलाई निर्देशन दिएको हो। अदालतले जफत गरिएकाको सम्पत्ति र सरकारी सोमबार स्रोतबाट संकलित रकम मार्फत पीड़ितलाई क्षतिपूर्ति दिनुपर्ने उल्लेख रहेको छ। राहत वितरणमा एकल महिला, 60 वर्षमाथिका ज्येष्ठ नागरिक, दलित तथा अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिनुपर्ने पनि आदेशमा भनिएको छ। साथै सबै पीड़ितलाई सावा रकम फिर्ता गर्ने समयबद्ध योजना बनाएर कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको 100 दिनको कार्य सम्पादनको औपचारिक समीक्षा गर्ने भएको छ। सिंहदरबारमा बसेको संसदीय दल कार्य समितिको बैठकले सरकारका प्रतिबद्धता र कार्यान्वयनको अवस्थाबारे गहन विश्लेषण गरी आधिकारिक धारणा सार्वजनिक गर्ने निर्णय गरेको हो। संसदीय दलका नेता भीष्मराज आङदाङबेको अध्यक्षतामा बसेको उक्त बैठकले सरकार गठन भएको 100 दिन पुग्दै गर्दा यस अवधिमा भएका काम कारवाही र उपलब्धिहरूको वस्तुगत समीक्षा गर्ने निष्कर्ष निकालेको छ। बैठकपछि महामन्त्री प्रदीप पौडेलले सरकारका वाचाहरू र यथार्थ बीचको खाडलका विषयमा संसदीय दलले आफ्नो स्पष्ट दृष्टिकोण सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीका 10 केन्द्रीय सदस्य सहित 12 जनाले सामूहिक राजीनामा दिएका छन्। महासचिव चन्दको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उनीहरूले पार्टीबाट सामूहिक रूपमा राजीनामा दिएको जनाएको छ। राजीनामा दिने नेताहरूले नेतृत्वको कार्यशैली, संगठन सञ्चालन र आन्तरिक व्यवस्थापनप्रति गम्भीर आपत्ति जनाएका छन्। उनीहरूले कम्युनिस्ट आन्दोलनहरूलाई रूपान्तरण, एकता र पुनर्गठन गर्ने प्रक्रियामा पार्टी नेतृत्व अपेक्षित रूपमा अघि नबढेको उल्लेख गर्नुभएको छ। साथै पार्टीभित्र आन्तरिक बहसको काम गर्ने नेताहरूमाथि कारवाही गरिएको प्रति उहाँले असहमति जनाउँदै राजीनामा दिएको जनाइएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले टेलिभिजन रियालिटी सो कमेडी दरबार विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएको छ। कमेडी दरबारको पछिल्लो एपिसोडले आफ्ना सांसदहरूको मानहानि भएको भन्दै रासोपाले काउन्सिल गुहारेको हो। रासोपाका तर्फबाट अधिवक्ता समेत रहनुभएकी सांसद समीक्षा बास्कोटाले उजुरी दिनुभएको थियो। नवौं एपिसोडको ट्रेलर प्रसारण भए लगतै उजुरी आएपछि काउन्सिलले प्राइम टेलिभिजनलाई पत्र पठाएको थियो। प्राइमका कार्यक्रमको ट्रेलर टेलिभिजनमा प्रसारण हुने नवाफ आएपछि काउन्सिलले OSR digital पत्र पठाएर केही दृश्य र संवाद हटाउन लागि छ। यसैबीच प्रेस काउन्सिल स्रोतले भने रासोपा सांसदले नभई अधिवक्ता खगेन्द्र चापागाईले उजुरी गरेपछि काउन्सिलले मौखिक रूपमा ध्यानाकर्षण भएको निर्देशन। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले पाँचथर पुगेर अर्को धम्की दिनुभएको छ। सम्झौता अवधिभित्र काम नगर्ने निर्माण व्यवसायलाई कुनै पनि हालतमा नछोड्न निर्देशन दिँदै उहाँले भन्नुभयो, समयमा काम नगर्ने ठेकेदारलाई थुनेर, बाटो छेकेर वा कुटेर भए पनि काम लगाउनुहोस्। यसअघि नागढुङ्गा मुगलिन सडक आयोजनाको अनुगमनका क्रममा गत आइतबार पनि उहाँले काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु पर्ने अभिव्यक्ति दिनुभएको थियो। रुग्ण अवस्थामा रहेको मेची र मध्य पहाडी लोकमार्गसँगै तमोर करिडोर क्षेत्रको स्थलगत निरीक्षण गर्दै मन्त्री लम्सालले पाँचथर पुग्नु भएको थियो। उहाँले आयोजना प्रमुख, सुरक्षा आयोगका प्रमुख र प्रमुख जिल्ला अधिकारीसँग भेटघाटमा निर्देशन दिँदै अधिकांश योजना सम्झौता अवधिभित्र जिम्मेवार हुनु जरुरी छ। समयमा काम नगर्ने ठेकेदारलाई थुनेर, बाटो छेकेर वा कुटेर भए पनि काम लगाउनुहोस्। देशमा सरकार छ भन्ने महसुस गराउनै पर्छ, मन्त्री लम्सालले भन्नुभएको छ। मेची र मध्य पहाडीसँगै तमोर करिडोरमा आयोजना प्रमुखहरूलाई उहाँले सम्झौता जति समाप्त भएका र पटक पटक म्याद थपिएर पनि काम नसकेका निर्माण कम्पनीसँगको ठेक्का तोड्ने प्रक्रिया तत्काल अगाडि बढाउन निर्देशन पनि दिनुभएको छ। विगत 2 महिनादेखि क्यान्सर रोगको उपचारका लागि प्रयोग हुने औषधिको अभाव रहेकामा अब भने सहज उपलब्ध हुनेछ। औषधि व्यवस्था विभागका सूचना अधिकारी कृष्ण सुन्दर बज्राचार्यले क्यान्सरको केमोथेरापीमा उपचारमा प्रयोग हुने औषधि केही दिनमा सहज उपलब्ध हुने बताउनु भएको छ। उहाँले औषधिको अहिले केही सीमित ठाउँमा मात्रै उपलब्ध गराउँदै आएको उहाँले बताउनु भएको छ। औद्योगिक अभाव रहेकाले हामीले बिरामीलाई सहजताका लागि देशभरि केही ठाउँमा अस्पताल र उहाँले औषधिको अहिले केही सीमित ठाउँमा मात्रै उपलब्धता गराउँदै आएकामा अब भने सहज रूपमा उपलब्ध गराइने बताउनु भएको छ। विभागले ती औषधि पाउनका लागि जानकारी जानकी अस्पताल नेपालगञ्ज, पूर्वाञ्चल क्यान्सर अस्पताल बिर्तामोड, विराट मेडिकल कलेज विराटनगर, विमान फर्मा पोखरा, पूनम फार्मेसी धरान लगायत ठाउँहरू रहेका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले सरकारले पाथिभरा केबल कार परियोजनाको अध्ययन कार्यदल बनाएकामा स्वागत गर्नुभएको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै उहाँले सरकारको निर्णयको स्वागत गर्नुभएको हो। मुकुमलुङ पाथिभरा क्षेत्रमा निर्माणाधीन केबल कार परियोजनाको अध्ययन गर्न प्रधानमन्त्री सामाजिक विकास विज्ञ विश्वहाङ राईको संयोजकत्वमा संगठित अध्ययन कार्यदलको निर्णयप्रति म हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु, महतोले भन्नुभएको छ। मुकुमलुङ केवल एउटा भौगोलिक क्षेत्र तथा क्षेत्र मात्र नभई किराँत सभ्यता, मन्धुमी दर्शन, आवासीय जनजाति समुदायको ऐतिहासिक संस्कृति, आदिवासी अस्तित्व र आधारभूत आस्थाको करिब बिक्री केन्द्र रहेको उहाँले बताउनु भएको छ। त्यसैले विकासका नाममा कुनै पनि समुदायको इतिहास, पहिचान, संस्कृति र सभ्यतामाथि अतिक्रमण हुनु स्वीकार्य हुन सक्दैन भन्ने मान्यता सुरुदेखि नै रहेको जनाइएको छ। प्रहरी नायब महानिरीक्षक डीआईजी ओमबहादुर राणाले सुदूरपश्चिमबाट सरुवा भएर जाने बेला गरेका काज सरुवा सम्बन्धीको निर्णय बदर गरिएको छ। डीआईजी राणाले आफ्नो सरुवा भएपछि प्रदेशमा 444 जना प्रहरी जवानदेखि वरिष्ठ सहीसम्मका कर्मचारीको काज सरुवा गरेको पाइएको थियो। त्यो कागज सरुवा अस्वाभाविक देखिएपछि बदर गरिएको प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरी केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले राणाले अस्वाभाविक रूपमा काम सरुवा गरेको पाइएपछि प्रदेश प्रहरी कार्यालयलाई तत्काल नगर्न निर्देशन दिएको जानकारी दिनुभएको थियो। त्यो विषयमा आन्तरिक रूपमा छानबिन हुने पनि उहाँले बताउनुभयो। सरुवा भइसकेपछि उहाँ राणाले नै अस्वाभाविक रूपमा कागज सुरु गर्नुभएको थियो। सरकारले आगामी आर्थिक वर्षमा थप 15,776 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गरी देशको कुल सिंचित खेतीयोग्य क्षेत्र 64% पुर्याउने लक्ष्य निर्धारण गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले सिँचाइ विस्तार, नदी नियन्त्रण तथा राष्ट्रिय गौरवका आयोजनाको कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखेको छ। हाल देशभर कुल 15,87,910 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। सिँचाइ योग्य भूमि मध्ये वर्षभरि नै सिँचाइ सुविधा पुगेको भूमि 5,32,090 हेक्टर रहेको छ। कृषि योग्य जमिनमा लिफ्ट र जलाशय सिँचाइ सुविधा 5,671 हेक्टरमा पुगेको छ। निर्माणका क्रममा रहेका तथा मर्मत सम्भार गर्नुपर्ने आयोजनालाई पनि उत्तिकै प्राथमिकताका साथ राखिएको ऊर्जा मन्त्रालयले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विजय भक्त श्रेष्ठले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार संघीय सरकारको कार्यक्षेत्रभित्र पर्ने 84वटा नदीमा हालसम्म 1524 किलोमिटर तटबन्ध निर्माण सम्पन्न भइसकेको छ। सो कार्यबाट 13,821 हेक्टर जग्गा उकासिएको छ। आगामी आर्थिक वर्षमा थप 70 किलोमिटर तटबन्ध निर्माण सम्पन्न गरे 210 हेक्टर जमिन उकास्ने लक्ष्य राखिएको मन्त्रालयले जनाएको छ। विभिन्न होल्डिङ सेन्टरमा रहेका बालबालिकाको आवास, मनोरञ्जन र शिक्षाका लागि सरकारको पहल सकारात्मक रहेको बालबालिका सम्बन्धी संस्थाहरूको सञ्जालको स्थलगत अध्ययनले देखाएको छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजप को संयोजनमा काठमाडौँको किर्तिपुर, नागार्जुन तथा भक्तपुर र काभ्रेको बनेपामा रहेका होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी अभिभावक बालबालिकाको अवस्थाको अध्ययन गरिएको छ। त्यहाँका बालबालिका लगायत सम्बद्ध पक्षको छलफलबाट सेन्टरमा आधारभूत सुविधाहरू उपलब्ध भएको र थप सुविधाका लागि तीन तहका सरकार गम्भीर हुनुपर्ने अध्ययन प्रतिवेदनले जनाएको छ। सदर चिडियाखाना जावलाखेलमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको विषय राष्ट्रिय प्रकृति संरक्षण कोषको केन्द्रीय कार्यालयलाई समयमा नै जानकारी नगराई गुपचुप राखेको आरोपमा चिडियाखाना प्रमुख सत्यनारायण शाह छानबिनमा तानिनु भएको छ। कोषका अध्यक्ष समेत रहनुभएका कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको निर्देशनमा कोषले शाहलाई चिडियाखाना प्रमुखको पदबाट हटाएको छ। कोषले चिडियाखानामा फैलिएको बर्ड फ्लूको कारण पत्ता लगाउन लगायत प्रवक्ता एवं प्रजाति विभाग प्रमुख रचना शाहको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। समितिको सदस्यहरूमा कोषका प्रशासन प्रमुख हरि विक्रम सिंह र संरक्षण क्षेत्र विभागका प्रमुख डाक्टर मधु छेत्री सदस्य रहनु भएको छ। दुवैजनालाई एक हप्ताभित्र छानबिन गरेर प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। मध्य प्रदेश सरकारले चालु आर्थिक वर्षको 11 महिनामा 10 अर्ब 17 करोड 14 लाख 73 हजार राजस्व संकलन गरेको छ। प्रदेश सरकारको अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको हालसम्म आन्तरिक राजस्व संकलन 4 अर्ब 59 करोड 33 लाख 84 हजार रहेको छ। प्रदेश सरकारको आन्तरिक राजस्व संकलनको मुख्य आय स्रोतका रूपमा घर जग्गा रजिस्ट्रेसन र सवारी साधन कर मानिन्छ। यो अवधिमा घर जग्गा रजिस्ट्रेसनबाट 1 अर्ब 18 करोड 12 लाख 95 हजार र सवारी साधनबाट करबाट 2 अर्ब 1 करोड 50 लाख 50 हजार राजस्व संकलन भएको मध्य प्रदेश सरकारलाई अर्थ मन्त्रालयका सूचना अधिकारी अंकुश कुमार झाले जानकारी दिनुभएको छ। ललितपुर महानगरपालिकाले चक्रपथ क्षेत्रलाई स्मार्ट स्ट्रीट लाइट मार्फत उज्यालो बनाउने अभियान तीव्र पारेको छ। उज्यालो महानगरपालिका योजना अन्तर्गत बालकुमारी पुलदेखि बल्खुसम्मको 7.9 किलोमिटर सडकमा अत्याधुनिक बत्ती जडान गर्ने काम भइरहेको मेयर चिरीबाबु महर्जनले जानकारी दिनुभएको छ। उहाँका अनुसार भित्री र बाहिरी सडकको काम सकेर नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा चक्रपथमा काम भइरहेको हो। 13 करोड रुपियाँ लागतको यस आयोजनामा महानगरले 10 करोड र प्राधिकरणले 3 करोड रुपियाँ लगानी गरेका छन्। रात्रिकालीन दुर्घटना र अवाञ्छित गतिविधि घटाउने उद्देश्यले विभिन्न उचाइका 790 पोल र विभिन्न क्षमताका झण्डै 2000 बत्ती जडान गरिँदैछन्। दुई दशकदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग सञ्चालनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अग्रसरता लिएको छ। हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अनुसार कपडा उद्योग सञ्चालनमा प्रधानमन्त्री कार्यालयले प्रत्यक्ष अग्रसरता लिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले उद्योगको अनुगमन समेत गरिसक्नु भएको छ। मन्त्री सहितको टोलीले अनुगमनपछि प्रधानमन्त्री कार्यालयका सूचना अधिकारी हिमालय भण्डारीले कपडा उद्योगलाई छिटो सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री कार्यालयबाट हेटौँडा उपमहानगरकी प्रमुख मीना कुमारी लामासँग कपडा उद्योग सञ्चालनको सम्बन्धमा 2 दिन अघि फोन मार्फत छलफल समेत भएको थियो। प्रधानमन्त्री कार्यालयसँग कपडा उद्योग सञ्चालनमा उपमहानगरको भूमिकाबारे कुराकानी भएको नगर प्रमुख लामाले बताउनुभयो। कपडा उद्योग चलाउन उपमहानगरको आगामी आर्थिक वर्षको सबै बजेट हाल्न पनि तयार भएको जवाफ आफूले दिएको लामाले बताउनु भएको छ। अहिले उक्त कपडा उद्योग सञ्चालनका निमित्त सरसफाईको काम थालनी भइसकेको छ। मेची राजमार्ग अन्तर्गत इलामको माइखोला माथि राजदुवाली भन्ज्याङ सड़क खण्डमा सड़क भाँसिने क्रम नरोकिएपछि जिल्ला प्रशासन कार्यालय इलामले रातको समयमा सवारी सञ्चालन गर्न रोक लगाएको छ। मेची राजमार्गको उक्त खण्डमा बढी जोखिम रहेकाले बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्म ठूला साना सबै सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको प्रशासनले जनाएको छ। प्रशासन कार्यालयले एक सूचना जारी गरी बिरामी बोकेका एम्बुलेन्स, अत्यावश्यक सवारीलाई स्थानीय प्रहरीसँग समन्वय गरी यात्रा गर्न भनिएको छ। सूचनामा वर्षातको समय सुरु भएकाले मेचीमा बाढी पहिरोबाट हुन सक्ने क्षतिप्रति सर्वसाधारणलाई सचेत गराउँदै राजमार्ग सहित अन्य सडकहरूमा रातको समयमा यात्रा नगर्न अनुरोध गरेको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले सूचना जारी गर्दै मेची राजमार्ग, इलाम बेलासे द्रुतमार्ग, मेची करिडोर लगायत अन्य ग्रामीण सडकहरूमा काठ गोलिया र ओभरलोड भएका सवारी साधनहरूलाई अर्को सूचना जारी नभएसम्म नियन्त्रित रूपमा मात्र आवागमन गर्ने गराउने उल्लेख गर्नुभएको छ। सूचनामा खाद्यान्न, ग्रामीण सामग्री लगायत दैनिक उपभोग्य सामग्री बोकेका सवारी साधनले सडकको अवस्था र क्षमता तथा यातायातका साधनको क्षमतालाई पूर्ण पालना गरी आवागमन गर्ने गराउने उल्लेख गरिएको छ। भवन निर्माण कार्यलाई व्यवस्थित र गुणस्तरीय बनाउन तथा सम्भावित संरचनागत जोखिम न्यूनीकरण गर्न सरकारले नयाँ नियम कार्यान्वयनमा ल्याएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका सबै गाउँपालिका र नगरपालिकालाई परिपत्र गर्दै घर वा भवनको नक्सा स्वीकृत गर्ने र निर्माण सम्पन्न भएको प्रमाणपत्र जारी गर्ने प्राविधिक एउटै व्यक्ति हुन नपाउने व्यवस्था मिलाउन निर्देशन दिएको छ। मन्त्रालयले स्थानीय तह समन्वय शाखाले गत 2083 जेठ 4 गते सबै स्थानीय तहलाई पत्र पठाई सहरी विकास मन्त्रालयको निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको छ। शहरी विकास मन्त्रालयको गत 2083 वैशाख 23 गतेको पत्र तथा मन्त्री स्तरीय निर्णयका आधारमा यो परिपत्र जारी गरिएका बारे मन्त्रालयले असार 2 गते वेबसाइट मार्फत जानकारी दिएको छ। भवन ऐन 2055 को दफा 3 बमोजिम गठित भवन निर्माण व्यवस्था सुदृढीकरण समितिको 19औं बैठकले भवन निर्माण क्षेत्रमा देखिएका विकृति सुधार गर्न पनि विभिन्न निर्णयहरू गरिएको थियो। समितिको निष्कर्ष अनुसार कतिपय स्थानीय तहमा कार्यरत प्राविधिकहरूले आफै वा आफ्ना मातहतका इन्जिनियरिङ कन्सल्टेन्सी मार्फत नक्सा तयार गर्ने गराउने, आफै साइट निरीक्षण गर्ने र निर्माण सम्पन्न भएको प्रमाणपत्र पनि आफै प्रमाणित गर्ने प्रवृत्ति देखिएको छ। यसले गर्दा निर्माणको गुणस्तर कमजोर हुने र संरचनागत रूपमा जोखिमपूर्ण भवनहरू बन्ने सम्भावना भएकाले एउटै व्यक्तिले नक्सा स्वीकृत गर्ने र सम्पन्न प्रमाणपत्र जारी गर्न नपाउने गरी आवश्यक व्यवस्था मिलाउन भनिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालय त्रिवी र कृषि तथा वन विज्ञान विश्वविद्यालय बीच सम्पत्ति हस्तान्तरणको प्रक्रिया अगाडि बढाइसकेको बताउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको दीक्षान्त समारोहलाई चितवनमा सम्बोधन गर्दै मन्त्री पोखरेलले सो जानकारी दिनुभएको हो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री पोखरेलले भन्नुभयो, लामो समयदेखि समाधान हुन नसकेको सम्पत्ति हस्तान्तरणको प्रक्रियालाई पनि हामीले अगाडि बढाइ नै सकेका छौं। सम्पत्ति हस्तान्तरणका लागि अन्य विश्वविद्यालयसँग सहकार्य र समन्वय हुनुपर्ने बताउँदै उहाँले भन्नुभयो, त्यो पनि भइरहेको छ। चाँडै नै त्यो कुरा पूरा गराउन हामी प्रतिबद्ध रहेका छौं। उहाँले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सेन्ट्रल एक्सिलेन्स उत्कृष्टताको केन्द्रको रूपमा विकास गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। गुणस्तरीय शिक्षा, अनुसन्धान पूर्वाधार, अन्तर्राष्ट्रिय सहकार्य, नवप्रवर्तन तथा उद्यमशीलताका लागि निरन्तर सहयोग गर्न पनि सरकार तयार रहेको मन्त्री पोखरेलले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले पार्टीको प्रथम महाधिवेशनका लागि उद्योगी व्यापारी मार्फत चन्दा संकलन नगरेको बताउनु भएको छ। आज महाधिवेशन स्थल निरीक्षणका क्रममा प्रवक्ता झाले व्यापारी र घरानालाई रसिद पठाउने अभ्यासको अन्त्य गरेको बताउनु भएको छ। हामीले आफ्ना व्यवस्था आफै गरेका छौं, उहाँले भन्नुभयो। महाधिवेशनका लागि नै भनेर कुनै पनि घरमा व्यापारीलाई रसिद कसैलाई पनि पठाएका छैनौं। महाधिवेशन सञ्चालनका लागि 4 करोड रुपैयाँ लाग्ने अनुमान रासोपाले गरेको छ। सो रकम सांसद, केन्द्रीय समिति, विभिन्न विभागका सदस्यबाट उठ्ने लेवी तथा महाधिवेशन प्रतिनिधिबाट उठ्ने उहाँले बताउनु भएको छ। हामी सांसदले प्रति महिना 16,500 रुपैयाँ उठाउँछौं। त्यहाँबाट महिनामा 32 लाख रुपैयाँ संकलन हुन्छ। केन्द्रीय सदस्यले वार्षिक 25,000 रुपैयाँ संकलन गर्दछौं। उहाँले भन्नुभयो, महाधिवेशन प्रतिनिधिबाट नै 1.5 करोड रुपैयाँ संकलन हुन्छ। उहाँले शुभेच्छुकहरूलाई आन्तरिक रूपमा क्यूआर पठाएको बताउनुभयो। रासोपामा लागेका अधिकांश व्यक्तिको आन्तरिक पेसा भएकाले चन्दा नै उठाउन नपरेको उहाँले बताउनुभयो। रासोपाका नेता तथा कार्यकर्ता यातायात र आवासको व्यवस्था आफै गर्न सक्ने अवस्थामा रहेको उहाँको भनाइ छ। हामीले महाधिवेशनमा आउने टिकटको व्यवस्था आफै गरेका छौं। होटल बुक पनि आफै नै गर्ने हो, उहाँले भन्नुभयो। राजनीतिमा आउने व्यक्तिको वैकल्पिक पेसा हुनुपर्छ। कसैलाई पनि चन्दा माग्ने हो भने उसले लाभ लिन खोज्छ। व्यापारिक घरानामा रसिद पठाउने अभ्यास बन्द गर्नुपर्ने उहाँले बताउनु भएको छ। निर्वाचनका बेला पनि रासोपाले पैसा माग्ने काम गरेन। जनताको लागि काम गर्न आयौं भन्छौं, तर जनता व्यापारीसँग उल्टै पैसा लिन थाल्छौं, त्यो त राजनीति नै भएन नि। उहाँले भन्नुभयो, हामीले सहयोग माग्छौं, त्यो मान्छेको स्वार्थ हुन्छ। रासोपाको प्रथम महाधिवेशन भोलिदेखि 9 गतेसम्म चितवनको भरतपुरमा भव्य रूपमा हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा हुने प्रथम राष्ट्रिय महाधिवेशनमा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट नेता वर्षमान पुन अनन्त जाने हुनुभएको छ। नेकपाले महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना दिन पुनलाई पठाउने भएको हो। रासोपाले भरतपुरको गेस्ट हाउस चौरमा हुने सम्मेलन उद्घाटन समारोहमा सहभागी हुन संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई निमन्त्रणा पठाएको थियो। पूर्ण रूपमा स्वस्थ लाभ नभइसकेका कारण प्रचण्डले पुनलाई पठाउन लाग्नु भएको हो। निमोनिया र ज्वरोका कारण अस्वस्थ भएपछि प्रचण्ड करिब 10 दिन अस्पताल बसेर 18 जेठमा डिस्चार्ज हुनुभएको थियो। त्यसयता पहिलो पटक पार्टी मुख्यालय कोटेश्वर पेरिस डाँडामा शुक्रबार आयोजित सदस्यता नवीकरण अभियानको शुभारम्भ कार्यक्रममा उहाँ सहभागी हुनुभएको थियो। नेता पुनले आफू रासोपा महाधिवेशनमा शुभकामना दिन भोलि बिहानै चितवन जान लागेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ सप्तरी शाखाका सदस्य, प्रेस स्वतन्त्रता सेनानी, गोर्खा पत्र दैनिकका संवाददाता तथा प्रेस काउन्सिल नेपालका पूर्व सदस्य पत्रकार देवराम यादवमाथि आक्रमण भएको छ। महादेवा गाउँपालिकाको बाटो सम्बन्धी समाचार लेखेकै विषयलाई लिएर सो गाउँपालिकाकी उपाध्यक्ष अर्चना यादवका पति सुरेन्द्र यादव सहितको समूहले पत्रकार यादवमाथि आक्रमण गरेको पत्रकार महासंघ सप्तरी शाखाले जानकारी दिएको छ। पत्रकार यादवका अनुसार हुलाकी राजमार्ग अन्तर्गत खाँडो पुलमा कुरा गरेर बसिरहेको अवस्थामा सुरेन्द्र सहितको समूहले 81 हेलमेट प्रहार गरी कुटपिट गरेको हो। घटनाप्रति विरोध जनाउँदै पत्रकार महासंघले जिम्मेवारी निर्वाह गरिरहेका पत्रकारमाथि कुटपिट हुनु प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा नागरिकको सुरक्षा बाँच्न पाउने अधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि धावा बोल्ने यस्ता आपराधिक कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने जनाइएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी पुनर्गठनको बहानामा राष्ट्रिय स्वाभिमान र जनताको बहुदलीय जनवादमाथि प्रहार गर्न खोजेको आरोप लगाउनु भएको छ। विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूको हातमा एमाले संगठन सुम्पिने कल्पना पनि गर्न नसकिने जिकिर गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले एमालेको संगठन लाखौं कार्यकर्ताको त्याग, समर्पण, संघर्ष र बलिदानको जगमा निर्मित भएको बताउनु भएको छ। यो कुनै अवसरवादी समूह वा व्यक्तिहरूको निजी स्वार्थ पूरा गर्ने साधन नभएको बताउँदै उहाँले भन्नुभयो, पार्टी पुनर्गठनको बहानामा राष्ट्रिय स्वाभिमान र जनताको बहुदलीय जनवादमाथि प्रहार गर्न खोज्ने विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूको हातमा एमाले संगठन सुम्पिन कल्पना पनि गर्न सकिँदैन। एमालेको संगठन लाखौं कार्यकर्ताको त्याग, समर्पण, संघर्ष र बलिदानको जगमा निर्मित भएको बताउनु भएको छ। साथै बस्नेतले कुनै पनि स्वार्थ समूहको इच्छाबाट नभई पार्टीको भविष्य विचार र संगठनात्मक सशक्ति, कार्यकर्ताको निष्ठा र जनताको विश्वासबाट निर्देशित हुने बताउनु भएको छ। सरकारले महिलालाई लक्षित गरी सातवटै प्रदेशमा ब्लू बस सञ्चालनको तयारीलाई अघि बढाएको छ। सरकारको 100 दिनको कार्यसूची अनुसार महिलाको सुरक्षित, सहज र सम्मानजनक सार्वजनिक आवागमन सुनिश्चित गर्न निशुल्क ब्लू बस सेवा सञ्चालनको तयारी अघि बढाइएको हो। कार्ययोजना अनुसार पहिलो चरणमा 100 दिनभित्र कम्तीमा पनि 25वटा बस सञ्चालनमा ल्याउने लक्ष्य राखिएको जनाइएको छ। यस अन्तर्गत काठमाडौँ उपत्यकामा साझा यातायात संघको सहकार्यमा कम्तीमा पनि 7वटा बसलाई ब्लू बसका रूपमा सञ्चालन गर्ने योजना अघि बढाइएको छ। साथै काठमाडौँ उपत्यका बाहिर सबै प्रदेशका यातायात व्यवसायी संघसँग समन्वय गरी कम्तीमा पनि 18वटा बस सञ्चालनको तयारी गरिएको छ। मन्त्रालयका अनुसार ब्लू बस सेवा सञ्चालनका लागि आवश्यक कार्यविधि, समय सारिणी सहितको कार्ययोजना, शीर्षकगत लागत अनुमान तथा सञ्चालनको जिम्मेवारी निर्धारण गरिएको सम्झौता प्रस्ताव साझा यातायातबाट प्राप्त भइसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने बताउनु भएको छ। रूपन्देहीको भैरवामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यसका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी दिनुभएको छ। राजनीतिक तथा कूटनीतिक कारणले विमानस्थल नचलेको भन्ने कुरामा सत्यता नरहेको उहाँको भनाइ थियो। मन्त्री पौडेलले नीतिगत त्रुटि मूलभूत कारण भएको उल्लेख गर्दै यसलाई सच्याउने कार्य भइरहेको उहाँको भनाइ छ। पौडेलले भन्नुभयो, घरमै बसेर श्रम स्वीकृति लिन सकिने व्यवस्था गरिएको छ। यसका लागि काठमाडौँ जान पर्दैन। मन्त्री पौडेलले जहाजमा केवल नेपाली श्रमिकलाई विदेश लैजाने र घर ल्याउने भन्दा पनि पर्यटक यात्रु ल्याउन प्रवर्धनका कार्यक्रम गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले भविष्यमा निजगढ विमानस्थल पनि बन्नुपर्ने बताउनु भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीको रिक्त उपाध्यक्ष पदका लागि 25 जना आवेदकको दरखास्त स्वीकृति भएको छ। यसैगरी रिक्त सदस्य सचिवमा 4 जनाको दरखास्त स्वीकृत भएको हो। शिक्षा तथा खेलकुद मन्त्रालयले आवेदकहरूको स्वीकृति नामावली सार्वजनिक गरेको छ। गत 21 जेठमा प्रकाशित दरखास्त आह्वानको सूचना बमोजिम आवेदन दिएर प्रक्रिया र योग्यता पुगेका आवेदकहरूले अब मूल्याङ्कन समितिले दिएको समयमा अन्तर्वार्ता र प्रस्तुतिकरण दिनुपर्नेछ। परिषदको अध्यक्ष पदेन शिक्षा तथा खेलकुद मन्त्री रहने व्यवस्था रहेको छ भने पदाधिकारी रिक्त भएपछि हाल अनुज भट्टराई निमित्त सदस्य सचिव तोकिएका छन्। कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी जिन्सी सामान हिनामिना भएको भन्दै उजुरी दर्ता भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयकै गुनासो व्यवस्थापन प्रणालीमा अति जरुरी भन्दै दर्ता भएको उक्त उजुरीमा जेनजी आन्दोलनका क्रममा जलेर नष्ट भएको दावी गरिएका ल्यापटप र मोबाइल फोनहरू वास्तवमा नजलेको र कर्मचारीहरूले व्यक्तिगत प्रयोगका लागि घर लगेको आशंका व्यक्त गरिएको छ। आन्दोलनमा जलेको भनेर अफिसको ल्यापटप, मोबाइल, सवारी साधन र अरू सामान व्यक्तिगत बनाएर पचाउने काम नगरौं उजुरीमा कर्मचारीलाई आह्वान गरिएको छ। मुख्यमन्त्री कार्यालयले 30 थान ल्यापटप र 14 थान मोबाइल जलेको विवरण दिएको थियो। उजुरीकर्ताको पहिचान गोप्य राखिएको भए पनि उजुरीमा पठाइएका विषयवस्तु अत्यन्तै संवेदनशील रहेका छन्। आन्दोलनका क्रममा सरकारी संरचनामा क्षति पुगेको र सोही क्रममा कार्यालयका ल्यापटप र मोबाइल पनि काम नलाग्ने गरी नष्ट भएको भनी कागजी प्रक्रिया मिलाइएको दावी उजुरीमा गरिएको छ। तर वास्तविकतामा ती भौतिक सामग्री नजलेको र कर्मचारीहरूले मिलेमतोमा व्यक्तिगत सम्पत्ति सरह आआफ्नो घर लगेर प्रयोग गरिरहेको उजुरीमा दावी गरिएको छ। यस विषयमा तत्काल निष्पक्ष छानबिन गरी सरकारी सम्पत्तिको यथार्थ विवरण सार्वजनिक गर्न माग गरिएको छ। दर्ता भएको उजुरीमा कोशी प्रदेशका कर्मचारीहरूले पाइरहेका अत्याधिक सेवा सुविधाको फेहरिस्त समेत प्रस्तुत गरिएको छ। कर्मचारीहरूका लागि आगामी आर्थिक वर्षदेखि 21% तलब वृद्धि, महँगी भत्ता, दुर्गम भत्ता, सञ्चय कोष, बीमा र पेन्सन जस्ता राष्ट्रिय स्तरका सुविधा त छँदैछन्, कोशी प्रदेशमा थप आकर्षक सुविधा समेत उपलब्ध गराइएको छ। उजुरीमा उल्लेख भए अनुसार कोशी प्रदेशका कर्मचारीहरूलाई फर्निचर सहितको आवास सुविधा पनि उपलब्ध छ, जसको इन्टरनेट, बिजुली, पानी र सरसफाईको सबै बिल कार्यालयले नै भुक्तानी गर्ने गर्दछ। यसका अतिरिक्त दैनिक 200 रुपैयाँ खाजा खर्च, थप 5500 रुपैयाँ पोसाक भत्ता र समान तहमा श्रेणीगत थप तलबको व्यवस्था पनि गरिएको छ। त्यसै संघबाट प्रदेश सचिवका रूपमा खटिने सहसचिवहरूलाई खरिदार सरहको थप मासिक तलब समेत उपलब्ध गराइएको विवरण उजुरीमा समेटिएको छ। यति धेरै मौद्रिक तथा गैर मौद्रिक सुविधाहरू हुँदाहुँदै पनि कार्यालयहरूमा अदृश्य रूपमा आर्थिक अपराध र अनियमितता मौलाइरहेको उजुरीमा औल्याइएको छ। म्याग्दीको उत्तरी क्षेत्रमा पर्ने रघुगंगा र अन्नपूर्ण गाउँपालिका हुँदै बेनी जोमसोम सडक भएर चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा 7 लाखभन्दा बढी पर्यटक मुस्ताङ पुगेका छन्। म्याग्दीको सिमानामा पर्ने मुस्ताङको घाँसा स्थित सीमा प्रहरी चौकीका तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 7,05,754 स्वदेशी र विदेशी पर्यटकहरू मुस्ताङ प्रवेश गरेका हुन्। यो संख्या गत आर्थिक वर्षको 12 महिनाको बराबर हो। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने एकमात्र बेनी जोमसोम सडक भएर मुस्ताङ भित्रिने नाकामा पर्ने घाँसामा प्रहरीले सवारी साधन मार्फत भित्रिने पर्यटकको अभिलेख राख्ने गरेको छ। अब विदेशको खबर। इरान र अमेरिकाबीच स्विजरल्यान्डमा हुने भनिएको वार्ता स्थगित भएपछि समझदारी पत्रमा आधारित थप वार्ताका लागि पहल गर्न पाकिस्तानका गृहमन्त्री मोहसिन नाकवी इरान पुग्नु भएको छ। मध्यपूर्वमा युद्ध अन्त्य गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेपछि इरान र अमेरिकाबीच स्विजरल्यान्डमा वार्ता हुने तय भएको थियो। तर समझदारी पत्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रान्सबाट नै र इरानी राष्ट्रपति मसुद पेजेस्कियानले इरानबाट विद्युतीय प्रतिमा हस्ताक्षर गरेपछि पछिल्लो वार्ता स्थगित भएको थियो। तस्निम सहित इरान सञ्चार माध्यमका अनुसार पाकिस्तानका गृहमन्त्री नाकवी इरान पुग्नु भएको हो। इरान र अमेरिकाबीच प्रमुख मध्यस्थकर्ताको रूपमा पाकिस्तान रहेको छ भने यसै हप्ता घोषणा भएको सम्झौताको तयारीमा कतार पनि सामेल भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एयर फोर्स वानका लागि कतार सरकारले गएको वर्ष बिना शर्त उपहार स्वरूप दिएको नयाँ बोइङ 747-8 जेट विमान सार्वजनिक गर्नुभएको छ। अमेरिकी सेनाले झण्डै 40 करोड अमेरिकी डलर मूल्य बराबरको जम्बो जेटको परिमार्जन कार्य पूरा गरेपछि ट्रम्पले यसलाई सार्वजनिक गर्नुभएको बीबीसीले जनाएको छ। अमेरिकी वायु सेनाका अनुसार राष्ट्रपतिले प्रयोग गर्नु अघि विमानको परिमार्जन परीक्षण गर्नका लागि अन्तिम परीक्षण उडान गरिनेछ। जेट विमानको परिमार्जनका क्रममा सुरक्षा, मिसन सञ्चार, बन्दोबस्तीको सहयोग र उन्नत विधिहरू अपग्रेड गरिएको अमेरिकी वायु सेनाले जनाएको छ। सन् 2025 को मे महिनामा कतारी शाही परिवारले यो विमान अमेरिकी रक्षा मन्त्रालयलाई एयरफोर्स वानको हिस्सा बनाउन उपहार दिएको थियो। र जापानी सरकारले जुलाईदेखि विदेशीहरूको लागि एकल प्रवेश भिजा शुल्क 3000 येनबाट 5 गुणा बढाएर 15,000 येन, लगभग 90 अमेरिकी डलर पुर्याउने निर्णय गरेको छ। मुद्रास्फीति र येनको अवमूल्यनको बीचमा 1978 पछि पहिलो पटक वृद्धि भएको उक्त निर्णयको घोषणा विदेश मन्त्री मोटेगी तोसिमित्सुले आयोजित पत्रकार सम्मेलनमा उक्त कुरा जानकारी गराउनु भएको हो। यसैगरी बहुप्रवेश भिजाको जारी शुल्क 6000 येनबाट बढेर 30,000 येन हुनेछ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।